पार्टीको राजनीतिक कार्यदिशा र पार्टीले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, जसलाई हामीले नेपाली विशेषताको समाजवाद पनि भन्न सक्छौँ। हाम्रो समाजवाद कस्तो हुने भन्दाखेरि राष्ट्र समृद्ध हुने, जनता सुखी हुने। नेपाली विशेषताको समाजवाद कस्तो होला भन्दाखेरि जनताले बुझ्ने भाषामा चाहिँ देश चाहिँ समृद्ध हुन्छ, जनता चाहिँ सुखी हुन्छ। नेपाली विशेषताको समाजवाद यही हो भन्दा पुग्छ। तर अब मार्क्सिस्ट दृष्टिकोणबाट चाहिँ बुझ्ने कुरा, आम जनतालाई भन्ने कुरा त त्यही नै हो। तर तपाईँ हामी त नेता हो नि त, नेताले त अब समाजको विकासको प्रक्रियाभित्र चाहिँ कसरी बुझ्ने भन्ने प्रश्न चाहिँ फेरि नेताहरूका लागि चाहिँ त्यति मात्रै जानेर पुग्दैन। देश समृद्ध हुने, जनता सुखी हुने, यही नै हो समाजवाद भनेर चाहिँ जनतालाई भन्न त मिल्छ। तपाईहरुले त्यति कुरा बुझेर पुग्छ कि पुग्दैन भन्दाखेरि पुग्दैन। त्यसले गर्दाखेरि हामीले बुझ्ने कुरा के हो भने सबभन्दा पहिलो कुरा त वास्तवमा अहिले एउटा कुरामा छलफल चलिरहेको छ कम्युनिस्ट पार्टीहरूका बिचमा। खास गरी हामीबाटै अलग भएको एउटा समूहले भर्खर अधिवेशन गर्दैछ र त्यहाँ उसले छलफल चलाइराखेका विषय के छ भन्दाखेरि जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो। हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गर्दैछौँ। हामीबाटै अलग भएका नेताहरू चाहिँ के भन्दैछन् त भन्दाखेरि जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भन्दैछन्। अब यो कुरा नबुझिकन चाहिँ राजनीतिक रूपमा अगाडि बढ्न सम्भव हुन्छ हुँदैन भन्दाखेरि हुँदैन नि त। अहिले उठ्ने प्रश्न, उठिरहेको प्रश्न जे छ त्यो कुराबाट हामीले आफूलाई कार्यकर्ताका बिचमा प्रस्तुत गर्न सक्यो भने मात्रै कार्यकर्ता सन्तुष्ट हुने स्थिति बन्दछ। वास्तवमा के हो त हाम्रो राजनीतिक कार्यदिशालाई निर्देशित गर्ने विषय के हो र त्यो विषय चाहिँ हामीले नबुझिया हो कि यो एकीकृत समाजवादी भन्नेहरूले नबुझिया हो भन्ने कुरा चाहिँ जनताको बहुदलीय जनवादले आजको समाजका परिप्रेक्ष्यमा अगाडि बढ्ने बाटो कसरी देखाएको छ भन्ने कुरा जबजभित्र छैन भन्ने हो भने नयाँ बनाउनु पर्यो, छ भन्ने हो भने त्यसलाई आत्मसात गरेर अगाडि बढ्नु पर्यो। कुरा त यही हो, जबजभित्रै छ कि छैन भनेर खोज्नु पर्यो, त्यही त होला नि हैन। जबजभित्र छ भन्ने हो भने भएको चिजलाई कसरी अगाडि बढाउने भन्ने कुरामा जानु पर्यो, छैन भन्ने हो भने बनाउनु पर्यो। वास्तवमा भन्ने हो भने जनताको बहुदलीय जनवादले आजका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अत्यन्त व्यवस्थित रूपमा बुझ्ने भाषामा भनेको छ। तर तपाईँ हाम्रो पढ्ने बानी चाहिँ हराएको हुनाले के भनेको छ के भनेको छ पढ्ने भने सबैलाई थाहा भइहाल्थ्यो के भनेको छ भन्ने कुरा। पढ्न छोडेपछि त के भनेको छ के भनेको छ। अब यो भाषामा हाम्रो चाहिँ अब सात कमरेडहरूले प्राय भन्ने एउटा जबजका बारेमा चाहिँ थेगो छ। जबजका 14 विशेषता 14 विशेषता भन्छौँ। हुन चाहिँ त्यो 14 विशेषता होइन, थप 14 विशेषता हो। किनकि त्योभन्दा अतिरिक्त विशेषताको जगमा टेकेर थपिएको विशेषता हो। त्यसलाई म के भन्ने गर्दछु भन्दाखेरि नयाँ क्रान्तिका सिद्धान्तका विशेषताहरू चाहिँ यथावतै छन्, जसको चर्चा गर्नु परेन, किनकि परम्परागत रूपमा हामीले त्यसको चर्चा गर्दै आएका थियौँ। त्यसमाथि हामीले चाहिँ 14वटा चाहिँ नयाँ कुरा थप्यौँ है भन्ने अर्थमा थप 14 विशेषता भने चाहिँ अब हाम्रो थेको कस्तो भइगयो भन्दाखेरि 14 विशेषता 14 विशेषता भन्ने भयो। मूल पक्ष चाहिँ चर्चा हुन छोडो, अर्थात् मूल पक्षमाथिका 14 विशेषता चाहिँ जबजको सन्दर्भमा हाम्रो बुझाइमा के हुनुपर्ने हो भन्दाखेरि मूल पक्ष सहित थप 14 बुझ्दाखेरि चाहिँ जबज के हो भन्ने कुरा बुझ्ने त हो नि। त्यो कुरा बुझेन भने मान्छेलाई के अन्यलता पर्दछ भन्दाखेरि 14 मात्रै बुझ्यो भने एक खालको उही आँखा नदेख्ने मान्छेले चाहिँ हात्ती छाम्दाखेरि चाहिँ कसैले कान छाम्दाखेरि चाहिँ नाङ्लो जस्तो हुँदो रहेछ हात्ती, खुट्टा छाम्दाखेरि चाहिँ खाँबो जस्तो हुँदो रहेछ हात्ती भनेर एउटा एउटा अङ्गको आधारमा हात्तीको चित्र एउटा परिकल्पना गरे जस्तो हो। सबै विशेषता बुझिएन भने त हात्ती देखिँदैन नि त। हात्ती देख्नका लागि त एउटा चिज मात्रै छोएर त पत्ता लाग्दैन, सबै चिज बुझ्यो भने मात्रै हात्ती कस्तो हुन्छ भनेर चाहिँ हामी आँखाले देख्छौँ। नदेख्ने मान्छेले त सबै चिज छाम्नु पर्यो नि, होइन? आँखा नदेख्ने मान्छेले सबै चिज छामेपछि बल्ल हात्तीको बारेमा एउटा चाहिँ परिकल्पना गर्छ, हात्ती यस्तो हुँदो रहेछ। एउटा अङ्ग मात्रै छाम्दाखेरि त कस्तो विचित्रको परिकल्पना हुँदो रहेछ भन्नु त, नाङ्लो जस्तो, खाँबो जस्तो हात्ती त त्यस्तो हुन्छ त हुँदैन। त्यस अर्थमा हाम्रो विचार सिद्धान्तको प्रश्न, कार्यक्रमको प्रश्नका सन्दर्भको हाम्रो अध्ययनको कुरा पनि त्यस्तै हो। हामी कसरी गर्छौँ त्यसलाई अध्ययन? समष्टिगत रूपमा गर्छौँ कि त्यसको एउटा अंश बोकेर त्यसपछि यही हो भन्दै हिँड्छौँ? एउटा अंश मात्रै बोकेर यही हो भन्दै हिँड्न थाल्यो भने हामी चाहिँ कान समातेर चाहिँ यो त नाङ्लो जस्तो हुँदो रहेछ भने यस्तै भयो, त्यो त ठिक भएन नि। त्यस अर्थमा जनताको बहुदलीय जनवादका थप 14 विशेषता मध्येको एउटा विशेषता तपाईँहरू चाहिँ अब साँझ तपाईँहरूको मोबाइलमा पनि आजभोलि त सर्च गऱ्यो भने जब आउँछ होइन, कहिलेकाहीँ गरेको छ कि छैन? सर्च गरेको छ? जब खोजेको छ कि छैन? सर्च त गरे होला धेरै चिज। खोज्नुभयो भने त्यहाँ चाहिँ थप 14 विशेषताभित्र एउटा विशेषता छ, जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने। त्यो जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषता पढ्नुभयो भने आजको राजनीतिक कार्यदिशालाई दिशानिर्देश गर्ने विषय त्यति मात्रै पढ्यो भने पनि यो अहिलेको एकीकृत समाजवादीमा उठ्या बहस गलत रहेछ भन्ने निष्कर्षमा तपाईँ हामी पुगिहाल्छ। त्यो कुनै मैले अहिले आएर बनाएको चिज त होइन। जब जग्गा चर्चामा रहेका चाहिँ तपाईँ हामीले भन्दै आएका 14 विशेषताभित्रको एउटा विशेषताको कुरा गरे हो। त्यहाँ के लेखिया छ भनेर भन्दाखेरि त्यसका चाहिँ चारवटा पक्षहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छन्। पहिलो कुरा के भन्छ त्यसले भन्दाखेरि राजनीतिक क्रान्ति सम्पन्न भएपछि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ भन्छ। अर्थात् राजनीतिक क्रान्ति हामीले 62-63 सम्पन्न गर्यौँ, अब समाजवाद ल्याउनु पर्ने छ। त्यो समाजवाद रातारात आउँदैन, लामो समय लाग्न सक्दछ भने त हो नि, होइन? बुझ्ने भाषामै छ नि। र त्यो समाजवादसम्म पुग्नका लागि तीनवटा विशेष अवधिबाट अगाडि बढ्नेछ भन्छ। तीनवटा विशेष अवधि, अर्थात् 62-63 राजनीतिक क्रान्ति पछाडि अब समाज कसरी अगाडि बढ्दछ भन्ने कुराका सन्दर्भमा तीनवटा विशेष चरणबाट त्यो गुज्रन्छ। अब हामी हिँड्ने बाटो के रहेछ? राजनीतिक क्रान्ति सम्पन्न भयो, समाजवादमा पुग्नका लागि लामो समय लाग्न सक्दछ, विशेष तयारी गर्नुपर्दछ। त्यो तयारीको काम चाहिँ तीनवटा विशेष अवधिबाट गुज्रन्छ भनेर भन्दछ। त्यो अवधि के के हुन् भन्ने कुरा बुझेर त्यसलाई कार्यान्वयन गर्ने कुरा नै यति बेलाका सन्दर्भमा हाम्रो मुख्य कार्यभार हो। जबजले निर्देशित गरेको कार्यभार के हो त भन्दाखेरि यही नै हो। अब त्यसमा पहिलो कुरा के छ? त्यो स्टेप पनि त कोही 1000 माइलको यात्रा पहिलो कदमबाटै अगाडि बढ्छ भने जस्तो एकैचोटि तेस्रोमा त जान सकिँदैन, सकिन्छ? पहिलो स्टेप के हो?
त्यो पुरा भएको छ कि छैन भन्ने कुराबाटै अगाडि बढ्नु पर्यो। पहिलो स्टेप के हो त भन्दाखेरि राजनीति त बदलियो, पुरानो समाज व्यवस्थाका थुप्रै चिजहरू बदल्न बाँकी छ, जसलाई राजनीतिको भाषामा अवशेष भनिन्छ। राजनीतिक क्रान्ति भएपछि पनि बदल्न बाँकी भएका चिजहरूलाई के भनिन्छ? अवशेष भनिन्छ। पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गरिएन भने परिवर्तनको प्रक्रिया चाहिँ दिगो ढङ्गले अगाडि बढ्न सक्दैन, त्यो गज्याङगुजुङ हुन्छ, फेरि उल्टिन्छ। जस्तो 7 साल 17 सालमा गएर उल्टियो, 46 साल 58 सालमा गएर उल्टियो, उल्टिँदो रहेछ नि त। ठिक ढङ्गले काम गर्न सकेन भने त उल्टिँदो रहेछ। त्यस अर्थमा ठिक ढङ्गले काम गर्ने बाटो देखाएको छ जनताको बहुदलीय जनवादले, त्यो चिज हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा पहिलो स्टेप के हो त भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने। केपी ओली प्रधानमन्त्री भएका बखत यति 100वटा कानुन बनायौँ, संशोधन गर्यौँ भनेर चाहिँ सरकारको उपलब्धिको चर्चा भयो, हैन? त्यो कानुन बदल्ने कुरा भनेको के हो भने परिवर्तनलाई संस्थागत गर्ने कुरा हो। संविधान लेखेर मात्रै त हुँदैन त, व्यवहारमा कार्यान्वयन त के हुन्छ? कानुनका माध्यमबाट हुन्छ। कानुन यथावत छ भने परिवर्तन संस्थागत भएको छ त? भएको छैन। अहिले पनि हामी कहाँ संविधान कार्यान्वयनका लागि कानुन बनाउनै बाँकी छ। बेला बखत सुन्नुहुन्छ, कर्मचारी समायोजनका बारेमा कानुन बन्नै बाँकी छ, प्रहरी समायोजनका बारेमा कानुन बन्नै बाँकी छ, फलानु विषयमा बन्नै बाँकी छ, फलानु विषयमा बन्नै बाँकी छ। त्यो नबन्दासम्म त के हुन्छ भन्दाखेरि पुराना चिजहरू त अन्त्य भाव हुँदैन त। अहिले पनि फलानु विषयको कानुन चाहिँ उहिले पञ्चायतकालीन कानुन जारी छ भन्छौँ हामी, नबदल्दासम्म त जारी हुन्छ नि त। अर्को कानुनले पुरानो कानुनलाई प्रतिस्थापन गरेन भने कुन कानुनले काम गर्छ भन्दा पुरानै कानुनले काम गर्छ। बेला बखत अदालतमा मुद्दा मामिला गएपछि उसले फैसला गरिदिन्छ, के का आधारमा गर्छ? पुरानै कानुनका आधारमा गरिदिन्छ। परिवर्तन सुनिश्चित भयो त। त्यस अर्थमा परिवर्तनलाई सुनिश्चित गर्ने कुराको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि पुरानो समाज व्यवस्थाका चाहिँ अवशेषहरू जो बाँकी छन् तिनीहरूलाई अन्त्य गर्ने कुरा नै हो। संविधानले कतिपय चिजहरू सुनिश्चित गरिदिन्छ। यहाँ महिला कमान्डरको राम्रै सहभागिता छ। हामीले हरेक कमिटीमा 33% सहभागिता भनेका छौँ। काठमाडौँले 33 भन्दा बढी गरेको छ कि 33मा सीमित छ? प्लस छ, प्लस छ। अध्यक्षले ठुलै स्वरमा भनेपछि होला। हाम्रो संविधानले के भन्छ भन्दाखेरि अब अलिक फरक कोणबाट विश्लेषण गरौँ। 33% महिला सहभागितालाई सुनिश्चित गरेको छ संविधानले, कानुनले। सुनिश्चित नगरिएको अरू बाँकी चिजमा महिलाहरूले प्रतिस्पर्धा गरेर जित्न पाउँछ नि पाउँदैन भन्दाखेरि पाउँछ। भन्दाखेरि महिलाहरूले राजनीतिक रूपमा संसदभित्र कति हदसम्म स्थान सुरक्षित गर्न सक्दछन् भन्दाखेरि 100% गर्न पाउँछ, संविधानले छेकेको छैन। तर पुरुषहरूका लागि संविधानले 66% भन्दा माथि जान दिँदैन। त्यस अर्थमा हाम्रो संविधान महिलावादी संविधान हो, संविधानको कोणबाट भन्नुहुन्छ भने। तर व्यवहारमा के छ? 33बाट माथि चढेकै छैन, होइन? संविधानले 100% ठाउँमा महिलाहरूलाई पुग्नका लागि चाहिँ सुनिश्चितता दिएको छ, पुरुषलाई अलिक खुम्च्याइदिएको छ, 66 भन्दा बढी पाउँदैन है तिमीहरूले भनेको छ। तर व्यवहारमा के छ भन्दाखेरि जति महिलाहरूका लागि अनिवार्य भनेको छ त्योभन्दा बाहेक महिलाहरूका लागि चाहिँ आउन बडा गाह्रो छ। के कारणले गाह्रो छ भन्दाखेरि सामाजिक व्यवस्थाले। यही होइन, राजनीतिक व्यवस्था त बदल्यो, सामाजिक व्यवस्था नबदलिया कारणले गर्दाखेरि महिलाहरूको सहभागिता 33% भन्दा माथि कायम हुन बडा गाह्रो भइरहेछ।
मानसिक पनि त बदलेको छैन नि त।
त्यही सामाजिक भने त्यही त हो नि। समाज, संस्कृति जे चिजबाट हाम्रो सामाजिक मनोविज्ञान तयार भएको हुन्छ, अर्थतन्त्र, ती चिजहरू नबदलिँदासम्म त के हुँदो रहेछ, संविधानमा लेखेर मात्रै त हुँदो रहेछ नि त। संविधानमा त लेखियो, तर त्यसलाई प्रयोग गर्न सक्ने सामर्थ्य अझै किन बनेको छैन भन्दाखेरि अरू चिज बदल्न बाँकी छ। बुझ्नु पर्यो नि होइन? राजनीति मात्रै बदलेर पुग्दो रहेनछ, बदल्नु पर्ने अरू चिज पनि छन् है भन्ने कुरा बुझ्यो भने त्यसपछि हाम्रो कार्यदिशा र कार्यभार के हो भन्ने कुरा त्यसैले निर्धारण गर्छ नि त। हो, यसलाई हामीले भनेका के हो त भन्दाखेरि यो चाहिँ पुरानो समाज व्यवस्थाका अवशेषहरू समाजमा विद्यमान छन्, तिनीहरूलाई बदलेर मात्रै समाज अगाडि बढ्दछ। के के हुन् तपाईँहरूले छलफल गर्ने, सूत्रबद्ध गर्ने, ती चिज बदल्नका लागि काठमाडौँ जिल्लाले योजना बनाउने। समाज बदल्ने कुरा त त्यही होला नि त। समाज पुग्ने के हो त भन्दाखेरि यी सानातिना काम नगरिकन एकैचोटि ठुला काम गर्न सकिन्छ? सकिँदैन। त्यस अर्थमा के के चिजले हाम्रो समाजलाई अगाडि बढ्नका लागि बाधा पुर्याइराखेको छ भन्ने कुरा पत्ता लगाउने र ती बाधाहरू हटाउनका लागि भूमिका खेल्ने कुरा हाम्रो पहिलो काम हो। अब म विषयमा यो काम भनेर भन्दिनँ, त्यो तपाईँहरूको काम हो, किन तपाईँहरू नेता हो। यो काठमाडौँलाई बदल्ने अगुवा तपाईँहरू हो। यो काठमाडौँभित्र के के प्रकारका समस्याहरू अझै बदल्न बाँकी छ तपाईँहरूले खोज्ने र त्यो चिज बदल्ने कुरा चाहिँ काठमाडौँ जिल्लाको नेतृत्वको जिम्मेवारी हो। यो पहिलो स्टेप हो समाजवादतर्फ जानका लागि। त्यस अर्थमा जब जसले के भन्छ, यो काम गर्यो भने मात्रै तिमी अगाडि बढ्न सक्दछौ भन्छ। अब दोस्रो स्टेपको कुरा, दोस्रो स्टेप के भन्छ, म तपाईँलाई के भन्न चाहन्छु भन्दा क्रान्ति भने के हो भनेर चाहिँ एउटा बेला बखत कसैले चाहिँ 62-63लाई क्रान्ति सम्पन्न भयो भन्छ, कसैले चाहिँ यो राजनीतिक क्रान्ति हो, पूर्ण क्रान्ति हुन बाँकी छ भन्छ, होइन? नौ अधिवेशनका समयमा हाम्रो पार्टीभित्र त्यही कुरामा एक प्रकारको डिबेट भयो। यत्रो ठुलो परिवर्तनलाई पनि क्रान्ति पनि नमान्ने भनेर हामीलाई गाली गर्नेहरू पनि तयार भए, किनकि अब परिवर्तन भने त ठुलै हो, त्यसलाई पनि खुम्च्याइदिने भनेर एक प्रकारको प्रहार पनि भयो, वैचारिक राजनीतिक प्रहार। अब क्रान्ति के हो, समग्र क्रान्ति के हो र राजनीतिक क्रान्ति के हो भन्ने खालको कुरामा एक प्रकारको भिन्नता के का आधारमा छुट्याउने भन्ने कुरा त जान्नु पर्यो नि त। नजान्दाखेरि त झलनाथ खनालले पनि भने राम्रै लाग्छ, घनश्याम भूषालको त झन् बोल्ने शैली यति राम्रो छ कि त्यो त ठ्याक्कै उसले भने त विद्वानै होला, उसले त कति गल्ती कसरी पो गल्ती गर्ला र भन्ने पर्न सक्छ। यदि आफूले के हो राजनीतिक क्रान्ति, के हो सामाजिक क्रान्ति, के हो चाहिँ आर्थिक क्रान्ति भन्ने कुरा बुझेन भने त जसले जे भन्छ त्यसैमा मक्ख, नबुझ्दाखेरिको समस्या त त्यही नै हो। त्यस अर्थमा कुनै पनि चिजलाई आफैले बुझ्यो भने चाहिँ यसले ठिक कुरा गर्दो रहेछ, यसले बेठिक कुरा गर्दो रहेछ भन्ने कुरा चाहिँ छुट्याउन सक्यो भने त्यसपछि मान्छेमा आत्मविश्वास पैदा हुन्छ र उसले त्यसका लागि पहलकदमी र भूमिका निर्वाह गर्न सक्दछ। अन्यथा के हुन्छ भन्दाखेरि कुइराको काग जस्तो भन्छ, नेता भइया छ केही न केही भन्नै पर्यो, तर आफैभित्र आत्मविश्वास हुँदैन। नबुझ्दाखेरिको समस्या त त्यही हो। नेता भएपछि बोल्नै पर्यो फेरि, ल फलानु कमिटीको फलानु कमरेड आउँदै हुनुहुन्छ, उहाँलाई बोल्ने जिम्मा दिएको छ भनेपछि बोल्नु त पर्यो नि त। जे चिज बुझिया छ त्यो चिज बोल्न सजिलो, नबुझिया चिज त चपाई चपाई बोल्नु पर्यो। मान्छेले गल्ती यसले जानेर हिँड्छ भन्ने कुरा थाहा नपाउने गरी बोल्नु पर्यो, होइन?
आफैले आफैलाई ठग्नु पर्यो। सबभन्दा पहिले त हामीले आफैलाई ठग्छौँ, जानिएन भने त के हुन्छ, आफैले आफैलाई ठग्ने। त्यसपछि त्यो आफैले आफैलाई ठगेपछि अरूलाई पनि ठग्ने। त्यो नजाने चिज चाहिँ जान्न नखोजिकन चाहिँ जानेको छ भने त देखाउन खोज्यो भने त हुन्छ के त भन्दाखेरि त्यही गलत चिज सम्प्रेषण हुने त हो नि। त्यस अर्थमा हामी समाजलाई बदल्नेहरूले नजानेको चिज जान्नुपर्दछ, नजानेको चिज चाहिँ जानेको छु भन्दा चाहिँ सम्प्रेषण गर्नै हुँदैन। त्यस अर्थमा चाहिँ सिक्नु चाहिँ, किनकि हामी जीवनभरि सिकिरहन्छौँ, कसैले पनि मैले सबै कुरा जाने भन्ने हुँदै हुँदैन। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि होइन, अब महासचिव कमिटीकै जब त मैले 4-5 पटक सुनिसकेँ, अब कति सुन्नु हो कामरेड भन्ने पनि लाग्छ। काठमाडौँमा पनि हुनु होला जस्तो लाग्छ, 5-7 पटक सुन्ने त जबजका बारेमा प्रशिक्षण होइन। तर पनि हामी फेरि गरिरहन्छौँ, काठमाडौँकालाई सुनाइसकेका छ भन्दैनौँ, फेरि त्यही कुराको छलफल गरिरहन्छौँ, चर्चा गरिरहन्छौँ। किन गर्दछौँ भन्दाखेरि पुरानो सन्दर्भका कुराहरू त बदलिए सकिए, नयाँ सन्दर्भभित्र जबजलाई अब कसरी लागू गर्ने भन्ने कुरा त बाँकी नै हुन्छ नि त। सन्दर्भ बदलियो भने त्यो सन्दर्भमा कसरी त्यसलाई लागू गर्ने भन्ने कुरा त फेरि नयाँ हुन्छ नि त, हुँदैन? त्यस अर्थमा जब जब सिद्धान्तका रूपमा जब विकसित भएको छ भने त्यसलाई व्यवहारमा लागू गर्ने कुरा चाहिँ बदलिएको सामाजिक परिवेशभित्र लागू गर्ने तरिकाहरू चाहिँ निरन्तर छलफलबाट परिमार्जित भइरहन्छन्, एकपटक पढेका चिजले पुग्दैन। त्यस अर्थमा चाहिँ निरन्तर पढिरहनु पर्दछ। त्यही भएर हामीले पार्टी स्कुललाई भनेका छौँ, तपाईँहरूले कति लागू गर्न सक्नुहुन्छ होइन, हरेक पार्टी सदस्यले प्रत्येक वर्ष एकपटक चाहिँ पढ्नै पर्छ, पार्टी स्कुलमा भाग लिनै पर्दछ। जब सदस्य नै भाग लिनु पर्दछ भने नेता त झन् लिनै पर्यो, किनकि सबैभन्दा जान्ने त नेतै हुन्छ नि त, अरूभन्दा जान्ने नभइकन नेता हुन त पाइएन। त्यस अर्थमा अरूभन्दा बढी जान्नु पर्यो। मैले कमेन्टका बिचमा चर्चा गर्दै थिएँ क्रान्तिका सन्दर्भमा। दुनियाँमा सफल भएका क्रान्तिहरूको कुरा गर्दाखेरि तीनवटा क्रान्ति अत्यन्त सफल क्रान्तिका रूपमा, समाजलाई बदल्ने क्रान्तिका रूपमा चर्चा गरिन्छ। पहिलो क्रान्ति युरोपेली क्रान्ति, दोस्रो अक्टोबर समाजवादी क्रान्ति, तेस्रो चाहिँ नयाँ जनवादी क्रान्ति। नयाँ जनवादी क्रान्ति चीन लगायतका मुलुकहरूमा सम्पन्न भएको क्रान्ति, जसलाई हामी नयाँ जनवादी क्रान्ति भनेर भन्ने गर्छौँ। हरेक क्रान्तिले धेरै चिज बदल्छ, तर दुईटा चिज बदल्नै पर्दछ। क्रान्ति पछाडि त बदलिने चिज त धेरै हुन्छन्, तर आधारभूत रूपमा दुईटा चिज बदलियो भने त्यसलाई क्रान्ति भन्न सकिन्छ। त्यो दुईटा चिज भनेको के हुन् त भन्दाखेरि पहिलो सामाजिक व्यवस्थालाई अर्थशास्त्रको भाषामा सामाजिक रूपमा के भन्ने गरिन्छ भन्दाखेरि उत्पादन पद्धति भनिन्छ। उत्पादन पद्धति बदल्यो भने एक प्रकारको क्रान्ति हो। जस्तो कि सामन्तवादी उत्पादन सम्बन्धबाट पुँजीवादी उत्पादन सम्बन्धमा प्रवेश गरेको क्रान्तिलाई युरोपेली क्रान्ति भनेर भन्ने गरिन्छ। जसले राजनीतिक रूपमा पनि के गर्यो भनेर भन्दाखेरि अब क्रान्तिको दुईटा पक्ष हुन्छ भनेर भन्दाखेरि एउटा त उत्पादन सम्बन्धको पक्ष, अर्को चाहिँ राज्य सत्तामा नेतृत्वको प्रश्न। सामन्त वर्गको राज्य सत्तामा प्रभुत्वबाट पुँजीपति वर्गको नेतृत्व स्थापित भएको कारणले गर्दाखेरि युरोपेली क्रान्ति सफल क्रान्ति हो। हुन त आजभोलिको भाषामा हामी त्यसलाई बुर्जुवा क्रान्ति भन्छौँ। त्यो जमानाको क्रान्तिका हिसाबले भन्ने भने त्यो चाहिँ त्यो समयको प्रगतिशील क्रान्ति हो। सामन्तवादबाट पुँजीवादी चरणमा प्रवेश गर्ने कुरा त्यो युगको चाहिँ युगान्तकारी घटना हो। त्यसपछि अक्टोबर समाजवादी क्रान्तिले के गर्यो? त्यसले पनि दुईवटा पक्षमा परिवर्तन ल्यायो। पुँजीवादी उत्पादन सम्बन्धका ठाउँमा समाजवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। पुँजीपति वर्गको राज्य सत्तामा नेतृत्वका ठाउँमा श्रमजीवी सर्वहारा श्रमजीवी वर्गको नेतृत्व स्थापित गर्यो। त्यो पनि सफल क्रान्ति हो। अब चीनमा के भयो? पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि तेस्रो कम्युनिस्ट इन्टरनेसनलले तेस्रो विश्वका लागि चाहिँ अब परम्परागत प्रकारको समाज विकासको बाटो चाहिँ सम्भव छैन भन्ने विश्लेषण गर्यो। अर्थात् क्रमशः हामी मार्क्सवादी भाषामा भन्दाखेरि चाहिँ आदिम साम्यवाद, दास युग, सामन्ती युग, पुँजीवादी युग, समाजवादी युग भनेर जुन प्रकारको व्याख्या गर्छौँ, त्यही ढाँचामा अब तेस्रो विश्वमा चाहिँ साम्राज्यवादले त्यही प्रकारले पुँजीवादको विकास हुन दिन्छ दिँदैन भन्दाखेरि दिँदैन भन्ने निष्कर्ष निक्ल्यो। किनकि त्यो ठाउँ, त्यो मुलुकहरूमा राष्ट्रिय अर्थतन्त्र विकसित गर्न नदिएर व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने खालको काम हुन्छ र त्यो पुँजीवाद चाहिँ राष्ट्रिय हुँदैन, त्यो दलाल नोकरशाही पुँजीवाद हुन्छ। त्यो मुलुकमा क्रान्ति गर्दैन भन्ने निष्कर्ष निक्लेपछि त्यसपछि त्यो मुलुकमा क्रान्ति गर्नका लागि नयाँ वर्गको खोजी गरियो। कसले क्रान्ति गर्दछ त भन्दाखेरि त्यस्ता मुलुकहरूमा क्रान्तिको नेतृत्व चाहिँ मजदुर र किसानले पो गर्दछन् भन्ने प्रकारको निष्कर्ष निकालियो र त्यो मजदुरको र किसानको नेतृत्वमा सम्पन्न गरिने सङ्क्रमणकालीन क्रान्तिलाई क्रान्तिको नयाँ सिद्धान्त वा नयाँ जनवादी क्रान्तिको बाटो भनेर भन्न सकिन्छ। र चीनमा त्यसको सफल प्रयोग भयो, त्यो पनि आफैमा पूर्ण राजनीतिक क्रान्ति हो। किन त्यसले पनि के गर्यो, अर्धसामन्ती अर्धौपनिवेशिक सामाजिक व्यवस्थालाई बदलिदियो, जनवादी व्यवस्था निर्माण गर्यो। दलाल नोकरशाह र सामन्तहरूको नेतृत्वबाट राज्य सत्ताको नेतृत्व खोसेर चाहिँ मजदुर र किसानको नेतृत्व स्थापित गर्यो। त्यस अर्थमा त्यो क्रान्ति पनि सफल क्रान्ति हो भनेर भन्ने गरिन्छ। अब रह्यो नेपालमा, नेपालमा के भयो भन्ने कुरा त तपाईँ हामी सबै भुक्तभोगी छौँ नि त। नेपालमा के भयो? एउटा हिसाबले हेर्नुहुन्छ भने अब सामन्ती व्यवस्थाको प्रतिनिधित्व गर्ने राजालाई क्रान्तिले हटाइदियो। तर त्यो राज्य सत्ताको ठाउँमा चाहिँ को आएर बस्यो? कुनै वर्गले नेपालको राज्य सत्ताको नेतृत्व गर्ने कुराको सुनिश्चितता भएको छ? भएको छैन। हरेक क्रान्तिमा राज्य सत्ताको अब मालिक को हो भन्ने कुरा क्रान्तिले टुङ्ग्याउँछ। तर नेपालको राजनीतिक क्रान्तिमा राज्य सत्ताको नेतृत्वकर्ता वर्गको निरूपण राजनीतिक क्रान्तिले गरेका छैन। त्यस अर्थमा नेपालको राजनीतिक क्रान्ति दुनियाँका राजनीतिक क्रान्तिभन्दा फरक छ। त्यही भएर हामीले के भन्ने गर्दछौँ, नेपालको राजनीतिक क्रान्ति मौलिक चरित्रको छ भन्छौँ, किनभने अन्यत्र जस्तो छैन। र अर्को हामीले के भन्यौँ, सामन्तवादी उत्पादन सम्बन्धमा बदलाव आयो, तर हाम्रो मुलुकको पुँजीवाद चाहिँ भर्खरको प्रारम्भिक खालको छ भनेको छ। त्यसमाथि के छ, दलाल नोकरशाही पुँजीवादको चुनौती छ। त्यस अर्थमा चाहिँ जे आएको छ त्यो पनि बलियो छैन, नेतृत्वको प्रश्न हल भएकै छैन, केही पनि भएको छैन भन्ने हो भने शान्तिपूर्ण जनआन्दोलनबाट त्यति पुरानो राजतन्त्र बिदा गरिसकियो। केही होइन भनौँ भने त्यत्रो परिवर्तन भएको छ, केही भयो भन्ने हो भने अझै गर्न बाँकी छ। सत्य त यही हो नि। हो, यो सत्यमा आधारित रहेर अब हामीले दोस्रो स्टेप के चाल्नु पर्दछ भनेर भन्दाखेरि त्यो कमजोर रहेको उत्पादन सम्बन्धलाई बलियो नबनाइकन राजनीतिक परिवर्तन दिगो हुँदैन। त्यस अर्थमा जबजले के भन्छ, परिवर्तनबाट निर्माण भएको उत्पादन सम्बन्धलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा बलियो बनाउने काम गर्नै पर्दछ। त्यसलाई अर्को भाषामा भन्ने हो भने राष्ट्रिय पुँजीको निर्माण गर्नै पर्दछ। त्यो नगरिकन हामी समाजवादमा जान सक्दैनौँ भन्छ। समाजवादको माला जपेर मात्रै समाजवाद आउँछ र? कुनै पनि राजनीतिक व्यवस्थाहरू आर्थिक सामाजिक सम्बन्धको धरातलमा निर्माण हुन्छ। अर्थतन्त्र चाहिँ पुरानै भइरहने, राजनीति चाहिँ नयाँ हुन्छ? हुँदैन। त्यस अर्थमा अर्थतन्त्रलाई सबल बनाउने कुरा, सुदृढ गर्ने कुरा, समाजलाई बदल्ने कुरा, रूपान्तरण गर्ने कुरा यो चाहिँ जरुरी छ। त्यस अर्थमा राजनीतिक परिवर्तनले जुन प्रकारको नयाँ प्रकारको उत्पादन सम्बन्ध निर्माण गरेको छ त्यसलाई बलियो बनाउनका लागि यी कामहरू गर्नुपर्दछ भन्ने कुरा जबजले भन्दछ, त्यो काम अहिलेको राजनीतिक कार्यदिशाको दोस्रो विशेषता वा दोस्रो पक्ष हो भन्ने कुरा जनवादी व्यवस्थाको सुदृढीकरणमा लेखिया छ। अब तपाईँ हामीले चाहिँ यो गर्नुपर्ने काम यो होइन भनेर भन्न सक्छौँ? जे कुरा गर्नुपर्ने भनेर तपाईँलाई लागेको छ त्यही कुरा गर भनेको छ नि त जबजले। त्यस अर्थमा आजको परिवर्तनलाई दोहोऱ्याउने सामर्थ्य राख्छ कि राख्दैन भन्दाखेरि राख्दछ। त्यस अर्थमा जबजको सान्दर्भिकता सकियो भन्ने कुरा चाहिँ एक प्रकारले कुण्ठाग्रस्त मानसिकताको आग्रहपूर्ण विचार बाहेक केही पनि होइन। जबजभित्र त्यो सामर्थ्य, त्यो तागत छ जसले आजको परिवर्तनलाई सही बाटो देखाउन सक्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। तेस्रो विशेष अवधि भनेको के हो भन्दाखेरि अब हामी समाजवादमा पुग्ने भन्छौँ नि, त्यो समाजवादमा पुग्नका लागि पुँजीवादमै रहिरहन खोज्ने प्रवृत्ति पनि अगाडि बढ्दछ। जब हामी सङ्क्रमण गर्न खोज्दछौँ नि, सजिलै सङ्क्रमण हुँदैन, अलिक बलजफ्ती गर्नुपर्दछ, ठोस तयारी गर्नुपर्दछ। त्यसर्थ त्यो विशेष अवधि भनेको के हो भन्दाखेरि अब छलाङ हाल्ने अवधि हो, अलिक ज्यादा बल चाहिने अवधि हो, जसले समाजलाई एउटा अवस्थाबाट अर्को अवस्थामा पुर्याइदिन्छ। त्यसलाई जबजले के भन्छ भन्दाखेरि समाजवादमा सङ्क्रमणका लागि विशेष तयारी गर्ने अवधि हो भन्छ। तेस्रो अवधिमा पुगेपछि हामी समाजवादमा सङ्क्रमणका लागि विशेष तयारी गर्ने काम गर्दछौँ भनेर भन्दछ। हो, यो तीनवटा काम गरेपछि बल्ल नेपाली समाजलाई हामी समाजवादमा पुर्याउन सक्दछौँ भन्ने जबजको मान्यता हो। अघि अब घनश्यामजीले मलाई भन्नुभयो राजनीतिक कार्यदिशाबारे बता भन्दाखेरि पहिले यो कुरा बुझ्यो भने त अब त्यसका आधारमा अब हामीले मूल नारा बनाएको छौँ। मूल नारा लेख्नु भएको छैन, थाहा छैन।
लेखेका छैन। अर्को प्रसङ्ग भएको हुनाले हामीले मदन जयन्तीको सन्दर्भमा जोडेका छौँ, त्यसो त्यो नारा छैन, लेखेका छैन।
त्यो नारा के हो त भन्दाखेरि हरेक हाम्रो ब्यानरमा त्यो नारा माथि लेख्नुपर्छ, किन आज हामीलाई निर्देश गर्ने चिजै त्यही हो। त्यो नारामा के भनेको छ, चुनौती के हुन् भन्ने कुरा पनि माथिको एउटा एक लाइनले चुनौतीको कुरा गर्छ, अर्को लाइनले कामको कुरा गर्छ। चुनौती के हुन् भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता, त्यसका बारेमा छलफल भइसक्यो होला भन्ने मलाई लाग्छ। गर्नुपर्ने काम के हो भन्दाखेरि जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा आजको हाम्रो काम हो भन्छ। जबजले मार्गदर्शन गरेको छ कि छैन भन्दाखेरि जनवादी व्यवस्थाको सुदृढीकरणमा तीनवटा विशेष अवधि भनेर व्याख्या गरेपछि अब कुनै कन्फ्युजन भयो त? कसैले जबजले आजको हाम्रो बाटो कसरी अगाडि बढ्ने भन्ने कुरामा मार्गदर्शन गरेका छैन है भनेर भन्छ भने त्यसलाई त्यो लगेर देखाइदिने, बहस गर्ने, यो नपढिकन फाल्तु कुरा किन गरे, पहिले पढ भनेर भन्नु पर्यो नि। त्यस अर्थमा राजनीतिक कार्यदिशालाई दिशानिर्देश गर्ने सामर्थ्य जनताको बहुदलीयवादमा छ कि छैन भन्दाखेरि छ भन्ने कुरा थप 14 विशेषता मध्येको जनवादी व्यवस्थाको सुदृढीकरणलाई तपाईँहरूले अध्ययन गर्ने र त्यो अध्ययनका आधारमा बहस गर्ने हो भने तपाईँहरूले सजिलै ती गलत विचारहरूमाथि विजय हासिल गर्न सक्नुहुन्छ र आफूलाई एक प्रकारले भन्ने हो भने आजको समाजको क्रान्तिकारी रूपान्तरणकर्ताका रूपमा, नेतृत्वकर्ताका रूपमा भूमिका खेल्न सक्नुहुन्छ। अब रह्यो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामी यही राजनीतिक कार्यदिशालाई सूत्रबद्ध गर्ने सन्दर्भमा अब हाम्रो पार्टी अध्यक्षले समाजवाद भनेर चाहिँ आम जनताले बुझ्ने कसरी, बुझ्ने भाषामा भन्नु पर्यो नि, नेपाली भाषामा नेपाली जनताले बुझ्ने भाषामा भन्नु पर्यो भनेर भन्दाखेरि त्यसपछि हामीले चाहिँ एउटा टर्मिनोलोजीको प्रयोग गर्ने गरेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। हाम्रो समाजवाद कस्तो हुन्छ भनेर भन्दाखेरि हाम्रो समाजवाद देश चाहिँ समृद्ध हुन्छ, जनता चाहिँ सुखी हुन्छ। अब देशलाई समृद्ध गर्न, जनतालाई सुखी बनाउनका लागि गर्नुपर्ने काम के हो? अब त फेरि काममै जानु पर्यो नि त। अघि मैले भने जस्तो चाहिँ अब अवशेषको अन्त्य गर्ने, त्यसपछि उत्पादन सम्बन्धलाई बलियो बनाउने, रूपान्तरणका लागि ठोस पहलकदमी लिने भनेपछि के गर्ने के गर्ने अन्यलता भयो होइन। अब त्यो पनि तपाईँहरूले आफै पत्ता लगाए हुन्छ त भन्दै पुग्छ होइन, किन तपाईँहरूले पनि त अब खोज्नु पर्यो नि के के गर्ने भन्ने खालको कुरा चाहिँ सबै नेताहरूले भन्दैपछि तपाईँहरूले गर्ने के त, केही न केही त तपाईँहरूले पनि खोज्नु पर्यो नि होइन। के काम गर्दाखेरि त्यो हुन्छ भन्ने कुरा त तपाईँहरूले पनि खोजेर चाहिँ छलफल गरेर निष्कर्ष सुनाउनु पर्यो र आफैले अध्ययन गर्दाखेरि चाहिँ कस्तो फाइदा हुन्छ भनेर भन्दाखेरि म एउटा तपाईँहरूलाई बताउँछु। मैले तपाईँहरू चाहिँ अर्थशास्त्र पढाए कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, कोही हुनुहुन्छ भने मलाई चाहिँ कस्तो गाह्रो लाग्थ्यो भन्दाखेरि म चाहिँ अब अर्थशास्त्रका ग्राफहरू पढ्दाखेरि बाङ्गा टिङ्गा रेखाहरूले के भने होला, त्यो के होला, कोही माथि फर्किया छ कोही तल फर्किया छ, त्यसको अर्थ के होला, बडा बुझ्न गाह्रो हुन्थ्यो कि विद्यार्थी हुँदासम्म। त्यसपछि एउटा समस्या आइलाग्यो, सङ्गठनका लागि त पैसा जुटाउनु पर्यो, के गर्ने भन्दाखेरि चाहिँ मैले बनारस पढेको, बनारसमा चाहिँ परीक्षा दिन जाने विद्यार्थीहरू चाहिँ प्राइभेट परीक्षा दिन जाने विद्यार्थीहरू चाहिँ 10-15 हजार विद्यार्थी प्राइभेट परीक्षा दिन नेपालबाट जान्थ्यो। त्यसो उपाय के निकाल्यो, त्यो प्राइभेट परीक्षा दिन जानेलाई कोचिङ पढाउने हो भने त पैसा त कमाउन सकिन्छ सङ्गठनका लागि। त्यसपछि मास्टर खोज्यो भने त मास्टरले पैसा फेरि लगिहाल्छ, सङ्गठनलाई त बच्दैन। भनेपछि किन आफै तयारी नगर्ने भनेपछि आफै मास्टर हुने भइयो। त्यस पछाडि मास्टर हुँदाको एउटा चाहिँ दबाब के हुँदो रहेछ, विद्यार्थीले सोधेका बेला जानिएन भने त बर्बाद छ भनेपछि निद्रा नलागिकन पढिन्छ। त्यस पछाडि पढ्ने विद्यार्थीले के भन्छ, तपाईँले कति सजिलै बताउनु भयो भने, जबकि त्यो विषय मलाई अत्यन्त गाह्रो लाग्थ्यो, पढाउनु परेपछि बुझिएछ। त्यस अर्थमा तपाईँहरूले पनि गर्ने कुरा यो जान्दिनँ भनेर छोड्ने नै होइन। मैले यो जान्दिनँ, यो तिम्रो काम भनेर छोड्नुभयो भने नजाने नजाने हुन्छ। यो काम म गरिछाड्छु भन्ने हो भने जान्यो जान्यो, अवश्य जानिन्छ। त्यस अर्थमा कुनै पनि चिज मैले जान्दिनँ भनेर छोड्नै हुँदैन, जान्न कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सम्भव हुन्छ। अब हाम्रो समाजलाई छिटो बदल्ने हुटुटी त छ नि त फेरि हामी हाम्रो समाजलाई छिटो छिटो परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने खालको यस्तो छटपटी छ, त्यो परिवर्तन भएन भन्ने नाममा देशै छोडिदिएको छ मान्छेले। यो नेपालमा बसेर के हुँदैन, विदेश जाने भनेर लर्को लागेर मान्छे विदेश गएको छ। अब एक वर्षमा 2 लाख विद्यार्थीले विदेश जाने अनुमति पत्र लिन्छ। 12 कक्षा पास गरेपछि विदेश जाने 2 लाख अनुमति लिन्छन्। अनुमति नलिकन जाने त कति होलान् कति होलान्, 2 लाखले त शिक्षा मन्त्रालयबाट अनुमति लिन्छ। आजभोलि हाम्रा विश्वविद्यालयका कलेजहरूमा चाहिँ विद्यार्थी नै छैन। हाम्रो मनोविज्ञान कस्तो बनाउँ भन्दाखेरि देशमा केही पनि हुँदैन, विदेश जाऊ विदेश जाऊ विदेश जाऊ। र अरूको चाहिँ झिलिमिलीबाट यति बडा हामी उद्वेलित भएको छौँ, त्यो झिलिमिली हामी आफै बनाउन सक्दछौँ भन्ने खालको त्यो भावना, सङ्कल्प अठोट नगरिकन खै दुनियाँमा देश बनिएको छ र? गर्ने त आफैले हो नि, अर्काले गरिदिने त होइन त, हो त।
त्यस अर्थमा काम गर्ने युवा जति सबै विदेश गयो त्यसपछि देश बनेन भन्ने चिन्ता गर्न मिल्छ? देश बनाउँछु भनेर देशमा बसेपछि देश बन्छ। विदेश जाने, देश बनेन भनेर गाली गर्ने, त्यसपछि सामाजिक सञ्जालमा व्यवस्थालाई गाली गरेको छ, नेतालाई गाली गरेको छ, फलानालाई गाली गरेको छ, सबैलाई गाली गरेको छ। के भन्दाखेरि देश बनाउनु चाहिँ बसेको छैन। गाली गर्ने हक त्यसैले राख्छ जसले यहाँ बसेर काम गर्दछ, त्यसलाई मात्रै हक हुन्छ गाली गर्ने। देश बनाउनका लागि मेहनत नगर्ने, देश बनेन भनेर चिन्ता गर्न मिल्दछ? मिल्दैन। त्यस अर्थमा हामीले हाम्रो देश हामी आफैले बनाउने हो, अरू कसैले बनाइदिन्न। त्यस अर्थमा देशभित्रै बसेर देश बनाउने अभियानको नेतृत्व कसले गर्ने त भन्दाखेरि यो नेकपा एमाले पार्टीले गर्नुपर्दछ। त्यो वातावरण तपाईँहरूले सिर्जना गर्नुपर्दछ। काठमाडौँका कुनै पनि युवाहरू देश बनाउन छोडेर चाहिँ बाहिर जाने कुरा गर्दैछ भने देश बनाऊ भनेर तपाईँहरूले उनीहरूलाई बाध्य पार्ने होइन, प्रेरित गरिकन चाहिँ म देश बनाउँछु भन्ने बनाउनु पर्दछ। तर त्यसका लागि तपाईँसँग देश कसरी बन्छ भन्ने खालको उपाय त हुनु पर्यो नि त। तब मान्छेले रहेछ है उपाय भन्छ, अरू तरिकाबाट त मान्छे मोटिभेट त हुँदैन। सामान्यतया देश बन्ने भने के रहेछ भन्दाखेरि मान्छेको क्षमता जति बढाउन सकियो देश त्यति छिटो बन्छ। के कुरा रहेछ भन्दाखेरि मान्छेलाई सक्षम बनाउने कुरा रहेछ। देश बनाउने कुरा भने चाहिँ सबभन्दा पहिले मान्छेलाई सक्षम बनाउने कुरा। मान्छे सक्षम भयो भने देश बन्छ। त्यो सक्षम बनाउने पहिलो चिज के हो? शिक्षा हो। शिक्षामा जति ज्यादा हामी प्रगति गर्न सक्दछौँ, सुधार गर्न सक्दछौँ, समाजको आवश्यकताका आधारमा शिक्षामा बदलाव ल्याउन सक्दछौँ, समाज त्यति छिटो प्रगति गर्दछ। तर हाम्रो शिक्षा कस्तो भयो, अघि प्रदीप थोरै टिप्पणी गर्दै हुनुहुन्थ्यो होइन, गोकन्ते शिक्षा आदि इत्यादि भन्दै हुनुहुन्थ्यो। सर्टिफिकेट दिने, आत्मविश्वास, सिप र क्षमता दिन नसक्ने। सङ्कटमा काम लाग्ने चिज भने त सर्टिफिकेट होइन नि, सङ्कटमा काम लाग्ने त आत्मविश्वास, सिप र क्षमता हो नि। त्यो चिज दिएन भने त्यो शिक्षाको के काम भन्नु त? शिक्षाले मान्छेलाई आत्मविश्वासी बनाउनु पर्यो, चुनौतीसँग सामना गर्न सक्ने बनाउनु पर्यो र नयाँ नयाँ उपाय खोज्ने बनाउनु पर्यो। र त्यसलाई अर्को भाषामा भन्नुहुन्छ भने, अर्थशास्त्रको भाषामा म भन्दछु, जोखिम मोल्न सक्ने क्षमता निर्माण गर्न सक्नु पर्यो। त्यसपछि त्यो मान्छे जीवनमा कहिल्यै असफल हुँदैन। यो चिज केबाट हुन्छ भन्दाखेरि त्यो क्षमता प्राप्त गर्ने कुरा भने पहिलो कुरा शिक्षाको पहिलो पाठशाला कुन हो भन्दाखेरि परिवार हो। बल्ल दोस्रो पाठशाला चाहिँ विद्यालय, कलेज र युनिभर्सिटीहरू हुन्। तेस्रो पाठशाला के हो भन्दाखेरि कार्यथलो हो। बुझ्नु भएन? पहिलो परिवार हो मान्छेलाई सिकाउने, दोस्रो चाहिँ स्कुल, कलेज र विश्वविद्यालयहरू हुन्, तेस्रो कार्यथलो हो। कार्यथलोबाट पनि मान्छेले चाहिँ पर्याप्त कुरा सिक्दछ। अब परिवारबाट सिक्ने कुरा हाम्रो अत्यन्त कमजोर छ, किनकि हाम्रो पारिवारिक ढाँचा चाहिँ आजको समाजसँग मिल्ने पारिवारिक ढाँचा छैन। हाम्रो परिवारको उत्पादन सम्बन्ध चाहिँ निर्वाहमुखी छ, गुजारामुखी छ। आजको बजार अर्थतन्त्रमा आधारित भएर चाहिँ उत्पादनमा जोडिने प्रकारको पारिवारिक प्रणाली हामीले बनाएकै छैनौँ। जसो कि हाम्रो घर परिवारमा यो वर्ष कति लगानी गर्ने, कति कमाइ गर्ने योजना बन्ने गरेका छ। बन्ने गरेका छ भने आजको आधुनिक समाजका लागि योग्य परिवार हो। बन्ने गरेका छैन भने हामी पुरानो परिवारका उत्तराधिकारी हौँ, पुरानो समाजका उत्तराधिकारी हौँ। त्यो पनि जबरजको भाषामा भन्यो भने हामी पनि अवशेष हौँ, बुझ्नुभयो नि?
समाज बदलिसक्यो, हाम्रो चाहिँ आनी बानी बदलिएको छैन। आनी बानी नबदलेको चिज के हो त? जबलको भाषामा भन्ने त अवशेष हो, होइन? त्यस अर्थमा हामीले हाम्रो परिवारको ढाँचामा पनि बदलाव ल्याउनु पर्दछ। कम्तीमा यो वर्ष के गर्ने होला भनेर चाहिँ परिवारमा उमेर पुगेका मान्छे छलफल गरिकन यो वर्ष हाम्रो परिवारले यति काम गर्ने, यसका लागि यति लगानी गर्ने, यति गरेपछि यति आम्दानी हुन्छ भन्ने कुराको हिसाब किताब गरेर काम गर्न थाल्यो भने त केही न केही प्रगति त होला नि त। र त्यो प्रकारको उत्पादन ढाँचाबाट हुर्केका सन्तानहरू त्यसपछि जीवनमा आजको समाजको परिवेशमा असफल हुँदै हुँदैन। तपाईँहरूलाई अनौठो लाग्ला, अहिले हाम्रो समाजमा सबभन्दा धेरै युवाहरूको चाहिँ चिन्ता के भन्छ, जागिर पाइएन भन्ने छ नि। तर नेपालमा एउटा यस्तो समुदाय छ जसले जागिर खोज्दै खोज्दैन। कुन समुदाय होला? होइन, मारवाडी त अर्कै भयो, हाम्रो थकाली समुदाय, रैथाने समुदाय। थकाली समुदायका कुनै पनि युवाहरूले जागिर खोजेर हिँडेका देखिँदैन। किन देखिँदैन भनेर भन्दाखेरि उनीहरूको चाहिँ पुर्खाहरू जुन बेला चाहिँ वस्तु विनिमयको समाज थियो, जसलाई अर्थशास्त्रको भाषामा भन्ने बाटर सिस्टम, वस्तुले वस्तु किन्ने, वस्तुले वस्तु साट्ने जुन सिस्टम थियो, त्यो सिस्टममा एसियाका मान्छे युरोप, युरोपका मान्छे एसिया आउने, अथवा पूर्वी एसियाका मान्छे पश्चिम एसिया, पश्चिम एसियाका मान्छे पूर्वी एसिया जाने बाटो के थियो भने तिब्बतको पठार थियो। त्यो तिब्बतको पठारमा त्यसरी घुमन्ते ठुल्ठुला भारी बोकेर च्याङ्रा घोडा खच्चरमा सामान बोकेर हिँड्ने यात्रुहरूका लागि भात खुवाउने काम गर्दथे थकालीहरूले, आवासको प्रबन्ध गर्दथे थकालीहरूले। त्यस अर्थमा उनीहरूको परिवारभित्र चाहिँ आतिथ्यताको संस्कार र व्यवसाय गर्ने संस्कृति उहिलेदेखि थियो। हामी सहर बजारतिर ढुकुटी प्रथा भनेर बेला बखत सानो सानो पुँजी निर्माण गर्नका लागि ढुकुटी खेलाउने चलन सुन्छौँ नि, आजभोलि त हराएको छ होइन। बिचमा चाहिँ हाम्रो समाजमा ढुकुटी एउटा प्रणालीका अभ्यास पनि भएको देख्थ्यौँ हामी। त्यो चाहिँ कहाँबाट आएको भन्दाखेरि थकालीबाट आएको। त्यस अर्थमा उनीहरूमा पुँजी निर्माण गर्ने, व्यवसाय गर्ने नलेज चाहिँ पारिवारिक रूपमा भएको हुनाले थकालीका युवाहरूले जागिर खोज्दै हिँड्दैन र जहाँ सम्भावना देख्छ त्यहाँ गएर थकाली भान्साघर, थकाली रेस्टुरेन्ट, थकाली लज आदि इत्यादि खोल्छ र राम्रै ढङ्गले व्यावसायिक जीवन बिताइराखेका देखिन्छ। अघि तपाईँहरूले मारवाडी भन्नुभयो, मारवाडीको पनि प्रसङ्ग सुनाइहाल्छु। मान्छेले प्रगति कसरी गर्दछ भन्ने कुराको दृष्टान्त त्यसबाट पनि सिक्नु पर्दछ। उनीहरू कहाँका हुन् त भन्दाखेरि अत्यन्त पानी कम पर्ने, अनाज कम फल्ने क्षेत्रमा उनीहरूको पुर्ख्यौली बसोबास रह्यो। त्यस अर्थमा उनीहरूले चाहिँ आफ्नो जब पानी पर्न छोड्यो, खेतीपाती हुन छोड्यो, बाँच्नु त पर्यो नि। त्यसपछि उनीहरूले के गरे, यिनीहरू हिमालको पठार हुँदै व्यापार गर्नेहरूका लागि होटेल व्यवसाय गरे थकालीहरूले। उनीहरूले चाहिँ आफै भारी बोकेर चाहिँ सामान बेच्दै बेच्दै हिँड्ने काम गरे। बुझ्नु भएन? एउटा ठाउँको सामान सङ्कलन गर्यो, त्यसपछि गाउँ गाउँ डुलाउँदै हिँड्ने, बेच्दै जाने। कहिलेदेखि गरे भन्दाखेरि सयौँ वर्षदेखि गरे। जति बेला चाहिँ बजार प्रणालीको विकासै भएको थिएन त्यति बेला पनि उनीहरूले व्यापार सुरु गरे। त्यस पछाडि उनीहरूभित्र व्यावसायिक एक प्रकारको नलेज पारिवारिक रूपमा पुस्तैनी रूपमा प्राप्त भयो। त्यही भएर मारवाडीका सन्तानहरूले कुनै पनि नयाँ व्यवसायमा हात हाल्यो भने सामान्यतया असफल हुँदैन। अरूले हात हाल्यो भने म त डुबेँ भन्दै आउँछन्। मारवाडीका मान्छेहरू चाहिँ व्यापार व्यवसाय गरेर डुबे भनेर सामान्यतया भन्दैनन्। एउटा डुब्न थाल्यो भने अर्कोबाट कसरी उकास्ने भन्ने कुराको सँगसँगै विकल्प बनाएर बसिसकेका हुन्छन्। कुनै एउटा चाहिँ व्यवसाय सङ्कटमा पर्यो भने अर्को व्यवसायका माध्यमबाट आफूलाई सर्भाइभ गरेर चाहिँ प्रगति गरिहाल्छ। किनकि उनीहरूमा पुस्तैनी रूपमा हाम्रो अध्यक्षले बेला बखत भन्ने गर्नुहुन्छ, जेनेटिक मेमोरी भन्ने गर्नुहुन्छ। उनीहरूको पुस्तैनी नलेज व्यावसायिक छ। त्यस अर्थमा उनीहरू चाहिँ यो जागिर खोज्दै हिँड्दैनन्। मारवाडीले पनि सामान्यतः जागिर खोजेर हिँड्या देखिँदैन। अब काठमाडौँको नेवार समुदाय पनि व्यावसायिक जाति हो। पहिले पहिले जहाँ गौडामा अड्डा अदालत खोले, पसल खोल्न जाने को हुन्थ्यो भन्दाखेरि नेवार हुन्थ्यो। त्यही भएर देशका जति पनि पुराना बजारहरू छन् सबै ठाउँ नेवारका घरहरू भेटिन्छन्। हाम्रो नेपालको चाहिँ नेवार जाति पनि व्यावसायिक जाति हो। तर पछिल्लो समय के भयो, काठमाडौँमा यो राजनीतिक द्वन्द्व पछाडि चाहिँ गाउँका अलिअलि हुने खाने जति सबै सहर पसे, सहरका जमिनहरू महँगा भए। त्यस पछाडि अलिअलि जमिन जोडेका व्यावसायिक नेवार समुदायलाई जमिन बेच्दाखेरि यति ज्यादा पैसा आइलाग्यो कि अब के व्यापार गरिरहनु, अब त सुतेर बसे हुन्छ भन्ने प्रकारको चिन्तन विकसित भयो। अरूले प्रगति गर्नेतिर गए, काठमाडौँको घर घडीले चाहिँ आराम गर्नेतिर पुर्याइदियो। त्यही भएर चाहिँ प्रगतिको गर्ने बाटोमा चाहिँ अरू मारवाडीहरू चाहिँ काठमाडौँ उपत्यकामा र दिनदिनै प्रगति गरे गरे देखिन्छ। नेवार समुदायका मान्छेहरू आरामको जिन्दगी चाहिँ बिताएको छ, फेरि मोज मस्ती राम्रै गरेको छ होइन, तर प्रगति हुन्छ नि आर्थिक रूपमा उद्यमशीलता आदि इत्यादिका कुरामा पहिलेको तुलनामा चाहिँ घटेको छ। तपाईँहरूले राजनीति गर्ने थलोभित्रको समुदायमा त्यो प्रकारको ट्रेन्डलाई बदल्ने कसले त? उनीहरूको त्यो पैतृक नलेज जो गुम्दैछ त्यसलाई फेरि जगाउने कसले त? तपाईँहरूले होला नि, अरू कसैले जगाइदिन्छ? जे सामर्थ्य छ त्यो सामर्थ्यलाई प्रयोग गर भन्ने खालको एउटा आत्मविश्वास कसले पैदा गर्ने भन्दाखेरि त यो काठमाडौँको पार्टीले गर्ने होला नि, तब मात्रै देश बन्दछ। त्यही होइन र? देश बनाउनका लागि जोसँग क्षमता छ त्यसलाई सही ढङ्गले प्रयोग गर्ने खालको योजना पनि हुनु पर्यो। त्यस अर्थमा मैले अब यो पैतृक रूपमा पारिवारिक रूपमा प्राप्त गर्ने नलेजको चरित्र कस्तो हुँदो रहेछ भन्ने कुराको उदाहरण मात्रै दिएको हो। तर त्यसलाई सबैले पाएको छैन भने पाउने अब के कसरी भन्दाखेरि चाहिँ शिक्षा व्यवस्थामा सुधार गरेर दिनु पर्यो। कुरा त त्यही होला नि त। शिक्षा व्यवस्थामा सुधार गर्ने सबभन्दा सजिलो तरिका के हो त भन्दाखेरि पश्चिमिया मुलुकहरूमा एउटा प्रणाली शिक्षामा प्रचलित छ, पढाइ सँगसँगै अभ्यास। उनीहरू त्यसलाई इन्टर्नसिप भनेर भन्दछन्। पढाइले मात्रै सर्टिफिकेट प्राप्त हुँदैन, इन्टर्न गर्नै पर्दछ। त्यसपछि त्यसरी इन्टर्न गरेकाहरू के हुन्छ, समस्यासँग जुझ्ने क्षमता प्राप्त गर्दछन् र कुनै पनि क्षेत्रमा गयो भने सफल हुन्छन्। तर हाम्रो चाहिँ मैले त एमए पास गरेको छु, डबल एमए, कागजको खोस्टो देखायो, तर चुनौतीसँग सामना गर्ने नलेज जिरो, इन्टर्न गरेकै छैन, समस्यासँग जुधेकै छैन। त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्थामा सुधार गर्ने तरिका त्यो हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अब तेस्रो पक्ष, कार्यथलोसँग चाहिँ क्षमता विकास गर्ने प्रक्रियालाई निरन्तर रूपमा जोड्नु पर्दछ। जस्तै हामी अब काठमाडौं जिल्ला कमिटी अन्तर्गत महानगरपालिका छ, नगरपालिकाहरू छन्, यहाँ त गाउँपालिका छैन के अरे, होइन? छैन। अब उनीहरू आफैमा सरकार हुन्, सरकारका माध्यमबाट कस्तो प्रकारको चाहिँ सामर्थ्य निर्माण गर्ने भन्ने कुराका सन्दर्भमा उनीहरूले कार्यथलोबाट पनि सिकाउने तरिकाको विकास गर्न सक्दछन्। अलिकति तरिकामा थोरै परिवर्तन ल्याउने बित्तिकै के हुन्छ भन्दाखेरि कार्यथलो पनि आफैमा एउटा शिक्षालय हो, बुझ्नु भएन? विश्वविद्यालय कलेजहरू मात्रै शिक्षालय होइनन्, काम गर्ने ठाउँहरू पनि आफैमा शिक्षालय हुन् भन्ने कुरा बुझ्नु पर्यो।
जस्तो कि मैले एउटा क्षेत्र देख्छु जहाँ चाहिँ मान्छे छिटो छिटो प्रगति गरेर देखिन्छ, यातायात क्षेत्र। गाडीमा चाहिँ ड्याप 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 पार्दै चाहिँ आउनुहोस् आउनुहोस् फलानु ठाउँ जाउँ भन्ने एउटा खलासी भन्ने हुन्छ होइन। केही समय पछाडि त्यो स्टेरिङमा बसेको देखिन्छ। केही समयपछि त्यो स्टेरिङमा बसेको मान्छेले आफ्नै गाडी चलाएर चाहिँ गाडी मालिक भएर देखिन्छ। छिटो छिटो जीवनको परिवर्तन यातायात क्षेत्रमा अलिकति मेहनत गर्ने मान्छेहरूले फटाफट प्रगति गरेर देखिन्छ। अर्को एउटा चाहिँ मान्छेले कसरी प्रगति गर्दछ भन्दाखेरि इख राख्यो भने प्रगति हुन्छ भन्ने कुरा एउटा डार्विनको विकासवादको सिद्धान्त छ, सर्भाइभल अफ the fittest भन्ने। जसले सङ्कटको सामना गर्न खोज्दछ त्यसले नै प्रगति गर्दछ, जसले सङ्कटको सामना गर्ने कुरामा चाहिँ उदासीनता अपनाउँछ त्यो चाहिँ प्रगतिबाट चाहिँ वञ्चित हुन्छ। र मान्छे किन विकास गर्यो भन्दाखेरि सङ्कटको सामना गर्ने पहल गर्दा नै आजको मान्छे विकसित भयो भन्ने डार्विनको विकासवादको सिद्धान्तको सार हो। अब मैले यसलाई तपाईँहरूकहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो समाजका सन्दर्भमा जोड्दाखेरि कहिलेकाहीँ हामी भौतिक विकासले छिटो प्रगति ल्याउँछ भनेर भन्छौँ, त्यो आम रूपमा सत्य कुरा होइन। म किर्तिपुर पढ्न आउँदाखेरि किर्तिपुरमा चाहिँ त्यति बेला चाहिँ बिए पढ्नेहरूको एउटा सङ्गठन हुन्थ्यो, स्नातक गर्नेहरूको सङ्गठन हुन्थ्यो, निर्वाचन क्षेत्र हुन्थ्यो पञ्चायतकालमा, उनीहरूले भोट हालेर चाहिँ सांसद चुन्न पाउँथे। मेरो गाउँमा चाहिँ बिए पास गर्ने मान्छेहरूको सङ्ख्या जति थियो सिङ्गो किर्तिपुर क्षेत्रमा त्योभन्दा कम थियो, जबकि त्यहाँ विश्वविद्यालय थियो। स्थानीय समुदायको कुरा गरे भन्दाखेरि विश्वविद्यालय आँखा अगाडि छ भन्ने बित्तिकै मान्छेले पढिहाल्दो त रहन्छ नि त। अर्कोतिर नेपालमा सबभन्दा चल्तीको पृथ्वी राजमार्ग जो मुगलिनदेखि नारायणघाट जाने बाटो हो, सबभन्दा चल्तीको बाटो हो नि, त्यो बाटोमा रहेका चाहिँ सडक किनारका बस्तीहरू कसका थिए? चेपाङका थिए। सडकले त्यहाँ समृद्धि ल्यायो, ठुला ठुला घर बने, व्यापार व्यवसाय विस्तार भए। त्यो कसका हुन् त भन्दाखेरि चेपाङका होइन। चेपाङ चाहिँ जग्गा बेचे डाँडा चढे। अर्थात् पूर्वाधार विकासले स्वतः मान्छेको जीवनमा परिवर्तन ल्याउँछ ल्याउँदैन भन्ने कुराको एउटा दृष्टान्त पृथ्वी हाइवेमा रहेका चेपाङहरूको विस्थापनले पनि बताउँछ। यही कुरामा चाहिँ एकपटक कमरेडहरूले चाहिँ मलाई रामेछाप जाउँ भन्नुभयो। रामेछाप सुनकोशी नदी तरेर चाहिँ अहिले जस्तो बाटाघाटा बनाएको थिएन, पैदल हिँड्दै गइयो। एउटा बस्तीमा गइसकेपछि आजभोलि हाम्रो चाहिँ पालिकाको चाहिँ अध्यक्ष हुनुहुन्छ ज्ञान कुमार श्रेष्ठ, उहाँको बस्तीमा पुगेपछि यस्तो ठाउँमा मान्छे किन बसिया होलान् भनेर मैले प्रश्न गरेँ। आफैलाई आश्चर्य लाग्यो। त्यसपछि यस्तो चाहिँ उब्जनी नहुने सुक्खा ठाउँमा घर बनाएर मान्छे किन बसिया होला, मनमा प्रश्न जिज्ञासा पैदा भयो, मैले फ्याटै बोलिहालेँ, यस्ता ठाउँमा के दुःख गरी मान्छे बस्या भनेर भन्दाखेरि त्यहाँ सँगै जाने त्यही ठाउँका मान्छेले के सुनाए भन्दाखेरि यो ठाउँका मान्छेका त हरेकका घरमा गाडी छन् कामरेड भने। तिन छक परिएन त, न मकै खेती गतिलो हुन्छ, मकै खेती हुने पनि होइन, जुनेलो खेती गरिराखेकादेखि होइन, बारीमा त जुनेलो छ, मकै पनि छैन, त्यति कम पानी पर्ने ठाउँ। तर उहाँहरू के भन्नुहुन्छ, हरेकका घरमा गाडी छन् भन्नुहुन्छ। चित खाने कुरा भएन। त्यसपछि मेरो जिज्ञासा भयो, ल बताउनु त कसरी गाडी भए यहाँका मान्छेका, न खेत छ न बारीमा गतिलो उत्पादन छ, कसरी भयो त गाडी भनेको खेतबारीले केही नदिएपछि यहाँका मान्छे काम खोज्न काठमाडौँ गए, काम गर्दा गर्दै काम सिकेर चाहिँ त्यसपछि आफै काम थाले। आजभोलि काठमाडौँमा हार्डवेयरका पसलहरू र पार्टी प्यालेसहरू त यिनै यही ठाउँका मान्छेले बनाएर काठमाडौँकाले मोज गरिराखेका छन् भन्ने। व्यापार त कसले गरेको रहेछ भन्दाखेरि त्यो पानी नपर्ने डाँडाका मान्छे काठमाडौँ आएर चाहिँ दुःख गर्दाखेरि चाहिँ काठमाडौँ पार्टी प्यालेसको संस्कृति भित्र्याउने को त भन्दाखेरि त्यो रामेसापका मान्छेहरू, पकरबासका मान्छेहरू।
त्यहाँ त गाडी अझै पुगेछ बिचरा।
अहिले त पुग्यो, म त्यति बेला जाँदाखेरि गाडी पुगेको थिएन, तर उनीहरूका घर घरमा गाडी छन् भनेर सुनाएपछि त के रहेछ रहस्य भन्दाखेरि त जीवन नचलेपछि दुःख गर्नका लागि सहर आए, सहर आएपछि काम गरे, मेहनत गरे, तरिका सिके, त्यस पछाडि उनीहरू चाहिँ व्यापार व्यवसायमा लाग्दाखेरि चाहिँ धेरै धान खेत उनीहरू चाहिँ गरिबै छन्, उनीहरू गाडी चढेर हिँड्छन्, छिटो प्रगति गरे। त्यस अर्थमा के हुन्छ भन्दाखेरि अहिले हामी समाजका सन्दर्भमा कुराकानी गर्छौँ नि, नेपाल बनेन बनेन, पछाडि छ, के छ के छ, निराशाका कुरा मात्रै गर्छौँ नि। काम गर्नेका लागि योभन्दा अर्को महत्त्वपूर्ण अवसर केही हुँदै हुँदैन। धेरै प्रगति गरेका ठाउँहरूमा गएर प्रतिस्पर्धा गर्नै सकिँदैन। प्रतिस्पर्धा त्यहीँ गर्न सकिन्छ जहाँ चाहिँ एक प्रकारले भर्जिन ल्यान्ड हुन्छ। काम गर्नका लागि हरेक क्षेत्र खाली छ, हो त्यो ठाउँमा प्रगति छिटो गर्न सकिन्छ भन्ने कुरा जसलाई इख लाग्यो म गर्छु भन्ने ठान्यो उसले गर्ने त हो नि। एउटा भनाइ छ नि, भान्सामा पाकेको भात पनि नपस्किकन चाहिँ काँटा चम्मचले वा चाहिँ हातले चाहिँ मुखमा नहाल्दासम्म त पेट त भरिँदैन त। समाजलाई बदल्ने कुरा पनि त्यही हो नि। त्यो चेतना, त्यो ज्ञान शिक्षाका माध्यमबाट प्राप्त गर्नुपर्दछ र त्यो सामर्थ्य हामीले जुटाउनु पर्दछ। हाम्रो शिक्षा व्यवस्थालाई कसरी रूपान्तरण गर्ने भन्दाखेरि यो दृष्टिकोणका आधारमा रूपान्तरण गर्न सकियो भने देश बन्ने सामर्थ्य तयार हुन्छ। दोस्रो पक्ष स्वास्थ्य नै हो। शारीरिक र मानसिक स्वास्थ्य सबल भएका नागरिकहरूले नै समाजलाई छिटो बदल्दछन्। त्यही भएर हामीले स्वास्थ्य क्षेत्रमा जति बढी लगानी गर्दछौँ राष्ट्र निर्माणको आधारशिला त्यति बलियो हुन्छ। त्यही भएर हाम्रा गाउँपालिका नगरपालिकाहरूले यस्ता कुरामा बढी ध्यान दिनु पर्यो। स्वास्थ्य क्षेत्र, मान्छेको स्वास्थ्य सबल भयो भने उनीहरूमा काम गर्ने क्षमता बढ्छ। जति काम गर्यो देश त्यति बलियो हुन्छ। अब नेपालबाट चाहिँ युरोप अमेरिकातिर गएका मान्छेहरू चाहिँ कति काम गर्छन् भन्ने कुरा चाहिँ गएका साथीहरू धेरैलाई थाहा होला। अब काठमाडौँको त जाने पनि धेरै हुनुहोला होइन। अब कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यहाँ नेपालबाट चाहिँ छोराछोरी भेट्न जान्छन्, तर भेट्न गएका आमा बाबुहरूलाई के भन्छ भन्दाखेरि भेट्न त गएको हो, हामी उठ्नुभन्दा पहिले चाहिँ उठेर गइसके आउँदा रहेछन्, हामी सुतेपछि मात्रै आउँदा रहेछन्, भेटै पो हुँदो रहेछ नानी भन्न आइपुग्छन्। बाहिर जानेको जीवन कस्तो छ भनेर भन्दाखेरि यहाँबाट गएको मान्छे सुतिरहँदाखेरि उठेर गइसक्छन्, यहाँबाट गएका मान्छेहरू चाहिँ सुतिसकेपछि आउँछन्। कति बेला आउँछन् कति बेला जान्छन् थाहै हुँदैन नानी भनेर चाहिँ बुढा आमा बुवाहरू चाहिँ आएर सुनाउँछन् कथाहरू। त्यसरी काम गर्छन् र पो बन्या छ त। हामी कामै नगरिकन बनेन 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 भनेर भन्न मिल्छ र? देश बनाउने हो भने देश बनाउने गरी काम गर्नुपर्दछ। त्यो क्षमता नागरिकमा बनाइदिनुपर्छ राज्यले, उसको स्वास्थ्य अवस्था सबल बनाइदिने। बिरामीलाई काम गर भन्न त मिलेन नि त, मिल्यो र? दुर्बल मान्छेलाई काम किन गरिनुहोस् भनेर भन्न पाइयो र? पाइएन। त्यस अर्थमा काम गर्ने क्षमता सामर्थ्य राज्यले बनाइदिने, काम चाहिँ मान्छेले गर्ने। राज्यले काम गर्दैन, काम गर्ने कसले हो? नागरिकले हो। राज्य त त्यसको प्रबन्धक मात्रै हो। काम गर्ने क्षमता नागरिकको बनाइदिने काम मात्रै हो। काम कसले गर्छ भन्दाखेरि काम गर्ने त मान्छे हो नि, नागरिक। त्यस अर्थमा नागरिकलाई बलियो बनाउने दोस्रो चिज के रहेछ भन्दाखेरि शिक्षा स्वास्थ्य रहेछ। तेस्रो चिज के हो त भन्दाखेरि मान्छेलाई काम गर्ने क्षमता बढाइदिने चिज के हो त भन्दाखेरि प्रविधि र यन्त्र उपकरण। जब हामी नयाँ नयाँ प्रविधिको विकास हुन्छ त्यो चाहिँ नागरिकलाई दिनु पर्यो, यन्त्र उपकरण नागरिकलाई उपलब्ध गराइदिनु पर्यो। अलिक सजिला खालका होइन, धेरै श्रम नलाग्ने खालका, आधुनिक खालका, अझ यान्त्रिक खालका यन्त्र उपकरण जति धेरै नागरिकलाई उपलब्ध गराइयो थोरै श्रमबाट धेरै काम गर्न सक्दछ।
त्यस अर्थमा काम धेरै गर्ने चिज के रहेछ भनेर भन्दाखेरि प्रविधि रहेछ, यन्त्र उपकरण रहेछ। त्यो जति धेरै उपलब्ध गराइयो समाजमा, समाज त्यति छिटो विकसित हुँदो रहेछ। अब समाज विकासको सिद्धान्तले पनि के मान्छ भनेर भन्दाखेरि मान्छे किन यति चलाख भयो भनेर भन्दाखेरि जब मान्छेले श्रममा औजारको प्रयोग गर्न थाल्यो, मान्छेको मस्तिष्क छिटो विकसित भयो भन्छ। सबभन्दा पहिले मान्छेले चाहिँ औजारको प्रयोग के गर्यो होला? छेस्कोबाट सुरु गर्यो होला, कुनै पल परेका ठाउँमा चाहिँ छेस्को हाल्न थाल्यो होला, अथवा आफूले भेटेका ढुङ्गाबाट चाहिँ केही चिजलाई हिर्काउन थाल्यो होला, होइन? यस्तै चिजबाट उसको क्षमता बढ्दै बढ्दै आएर चाहिँ आज रकेट उडाउने भयो मान्छे, होइन? त्यस अर्थमा मान्छेको विकास के कुरासँग जोडिँदो रहेछ भन्दाखेरि प्रविधि र यन्त्र उपकरणको प्रयोगबाट मान्छे विकसित हुँदो रहेछ। त्यस अर्थमा हामी हाम्रो राजधानीका मान्छेहरूलाई, काठमाडौँका मान्छेहरूलाई विकसित मान्छे बनाउने कुरामा उनीहरूसँग चाहिँ यो क्षमता बढाइदिनु पर्यो। यन्त्र उपकरण प्रविधि प्रयोग गर्ने क्षमता जति धेरै बढाउन सक्दछौँ, राजधानीका मान्छेहरू त्यति सक्षम बन्छन् र देश बनाउँछन्। तेस्रो कुरा त यही हो। चौथो कुरा, देश बनाउनका लागि मलाई केही गर्ने सामर्थ्य छ तर पैसा छैन, आइडिया छ तर पैसा छैन भन्ने अवस्था समाजमा भयो भने देश बन्न समय लाग्छ। जसले म गर्न सक्छु भन्ने हो भने त्यो उसले गर्न पाउने खालको क्षमता सामर्थ्य निर्माण गर्नुपर्दछ। त्यो केबाट हुन्छ? समाजमा पुँजी निर्माणको सामर्थ्यबाट हुन्छ। त्यो पुँजी केबाट निर्माण हुन्छ? बचतबाट हुन्छ। जब हरेकले केही न केही कमाइ गर्छ र त्यो कमाइको एउटा हिस्सा बचत गर्न सुरु गर्दछ नि, त्यसपछि मेहनत गरेर केही गर्छु भन्नेहरूका लागि पुँजी त्यसबाट बन्दछ। बचत गरेको चिज हामी बैङ्कमा राख्दछौँ, बैङ्कमा जति धेरै पैसा हुन्छ त्यति धेरै लगानीको अवसर निर्माण हुन्छ। तर हामी कस्ता भयौँ अब नागरिकहरू अहिले भनेर भन्दाखेरि बचत गर्ने कुरालाई त अब मतलब नगर्ने, अझ त्यो छोराछोरी विदेश गएको छ उसले पठाइदिएको छ भने त पाएका दिनदेखि मिठो मसिनो खाएर सिध्याइदिने। हामी ज्यादा उपभोक्तावादी भयौँ, बचत गर्ने संस्कृति हाम्रो हरायो। त्यस अर्थमा हामीले हाम्रो ठाउँ बनाउने हो भने बचत संस्कृति निर्माण गर्नु पर्यो, बचत गर्न सिकाउनु पर्यो। जसले कमाइ गर्दछ त्यसले कमाइको एउटा हिस्सा बचत गर्नु पर्दछ भन्ने कुरा हुनु पर्यो। इस्लाम धर्मावलम्बीहरूमा एउटा मान्यता छ, कमाइको एउटा निश्चित हिस्सा चाहिँ दान गर्नुपर्दछ भन्ने। त्यो चाहिँ उनीहरू अनिवार्य रूपमा दान गर्दछ, धर्मले भन्छ दान गर्नुपर्दछ, कमाइ गर्नुपर्दछ, कमाइको हिस्सा चाहिँ दान गर्नुपर्दछ। त्यस अर्थमा उनीहरूमा कमाइ गर्ने र दान गर्ने प्रवृत्ति त्यो एक प्रकारको संस्कृतिबाट आयो। अब हामीले बचत संस्कृति निर्माण गर्न सकेनौँ भने के हुन्छ भन्दाखेरि हाम्रो राष्ट्र निर्माणको प्रक्रिया चाहिँ कमजोर भएर जान्छ। त्यस अर्थमा हामीले अब जनताको बहुदलीय जनवादले त के भन्छ भन्दाखेरि तिमीसँग कम छ भने बाहिरबाट ल्याएर भए पनि छिटो छिटो विकास गर भन्छ, होइन? पुँजी पनि ल्याऊ, प्रविधि पनि ल्याऊ, जनतालाई छिटो विकास गर्नुपर्दछ भन्छ। त्यो त हामीले काम गरेकै छौँ, जति बेला मौका पाएका छौँ हामीले ठुला ठुला परियोजनाका लागि ऋण अनुदान ल्याएर काम गरेकै छौँ। तर नेपालभित्रै पुँजी निर्माण गर्न सकियो भने चाहिँ देश आत्मनिर्भर हुन्छ। त्यो बाहिरबाट ऋण ल्याउने कुराले तिर्नु पर्दछ। यहीँभित्रै हामीले पुँजी निर्माण गर्न थालियो भने देश छिटो प्रगति हुन्छ। त्यस अर्थमा चौथो चिज के रहेछ भन्दाखेरि पुँजी निर्माण र पुँजी परिचालन गर्ने सामर्थ्य समाजमा निर्माण गर्ने, त्यो केबाट आरम्भ हुन्छ? बचतबाट हुन्छ, बचत संस्कृतिबाट हुन्छ। अब अन्तिम कुरा, मान्छेलाई सक्षम बनाउने अन्तिम कुरा के हो त भन्दाखेरि जोखिम मोल्ने क्षमताको निर्माण, जसलाई हामी व्यवस्थापकीय सिप र क्षमता भन्छौँ।
नेपालीहरूको सबभन्दा कमजोर पक्ष भनेको यही नै हो, जसलाई हामी साहस पनि भन्न सक्दछौँ, व्यवस्थापन कौशल भन्न सक्दछौँ। यो चाहिँ हाम्रो किन भन्दाखेरि हामी निर्वाहमुखी खेती प्रणालीमा भएको कारणले गर्दाखेरि निर्वाहमुखी, अब फेरि काठमाडौँमा आएर निर्वाहमुखी खेती प्रणाली के भनिराख्यो होला महासचिवले भन्ने, म त यहाँको चाहिँ व्यापार पनि निर्वाहमुखी छ, हाउसिङ पनि निर्वाहमुखी छ। एउटा घर बनायो, तल सटर राख्यो, त्यसैको भाडा उठाएर चाहिँ माथि बुढाबुढी बसेर चाहिँ भात पकाएर खायो, सकियो। भाडा खाने इलम त्यसबाट के फल्छ? फल्दैन। यो पनि निर्वाहमुखी हो। के हुन्छ भन्दा पुँजी परिचालन गरिकन उत्पादनमा भाग लिएर हुने कमाइबाट राष्ट्र बन्दछ। एउटा घर बनायो, भाडामा लगायो, बाट देश बन्छ? बन्दैन नि, बन्छ र? अहिले हामी देश बनाउने तरिकाबाट गरिराखेको छौँ। सहर बजारका घरहरू हेरे पनि गुजारा गर्ने घरै हुन्, त्यो देश बनाउने घर होइनन्। म त के भन्छु भन्दाखेरि म चाहिँ लुम्बिनीको मुख्यमन्त्री भएर बुटोलमा बसेँ। बुटोलको प्राइम लोकेसनमा यस्ता साना साना घर किन बनायो, ठुला ठुला बनाउन बिजनेस कम्प्लेक्स भनेर चाहिँ व्यापारी व्यवसायहरूलाई चाहिँ हरदम इन्करेज गरिरहन्थे। बस्ने घर चाहिँ 5 किलोमिटर पर गाउँमा गएर बनाऊ, अलिक जमिन लिएर, तर चाहिँ प्राइम लोकेसनमा त बिजनेस कम्प्लेक्स बनाउन भनेर भन्दाखेरि मुस्किल मुस्किलले केही केही मान्छेले थाले, अहिले बिस्तारै थाल्न थालेको छ। काठमाडौँमा अत्यन्त प्राइम लोकेसनका घरहरू हेऱ्यो भने नेपालको सबभन्दा प्राइम लोकेसन भने त न्यु रोडै होला नि त। न्यु रोडमा पनि अहिले गएर हेऱ्यो भने यसो न्यु रोड वरपर गयो भने माथिल्लो तलामा चाहिँ खाना पकाइराख्या धुवाँ चाहिँ छानाबाट आइराखेको हुन्छ। सबभन्दा प्राइम लोकेसन। यद्यपि अब 100 वर्षभन्दा पुरानो हेरिटेज हो भन्ने चलन छ, हेरिटेजमा ल संरक्षण गरौँ। अरू बाँकी ठाउँका सन्दर्भका बारेमा त फेरि सबभन्दा नयाँ ठाउँ कहाँ होला भनेर भन्दाखेरि मैले कहिलेकाहीँ काठमाडौँका सन्दर्भमा गर्ने टिप्पणी चाहिँ काठमाडौँवासीलाई अलिअलि दुःख पनि लाग्छ होला। बरु पुरानो सहर चाहिँ तुलनात्मक हिसाबले व्यवस्थित छ, नयाँ चाहिँ चौपटै बिग्रिया छ भन्छ। बस पार्क बनेपछि गङ्गाको बस्ती हेर्न जानुभयो भने गङ्गाको तपाईँहरू कोही हुनुहुन्छ? हात उठाउनु त। गङ्गाको क्षेत्रको हुनुहुन्छ। त्यहाँका थुप्रै बस्तीहरूमा चाहिँ एम्बुलेन्स छिर्दैन, दमकल छिर्ने कुरै भएन। नयाँ हो नि, आधुनिक निर्माण भएको बस्ती गङ्गबु, आधुनिक बस पार्क निर्माण भएको ठाउँको बस्ती कस्तो छ भनेर भन्दाखेरि दमकल जाने बाटो छैन। घर कत्रा छन् भनेर भन्दाखेरि हरेक घर 5-6 तलाभन्दा अग्ला छन्, न्यूनतम कुरा गरे। तर बाटो कत्रो छ भनेर भन्दाखेरि एउटा ट्याक्सी मुस्किलले छिर्यो भने पुग्यो। भन्दाखेरि हामी कस्तो प्रकारको ढाँचाबाट गइराखेका छौँ भनेर भन्दाखेरि भद्रगोल, जे कुरामा पनि भद्रगोल। यो बदल्ने कसले त भन्दाखेरि बदल्ने त यही होला नि त। यो समाजको सबभन्दा एडभान्स नयाँ विचार बोकेका मान्छेहरू यही मान्छेले बनाउने होला नि आफ्नो ठाउँ, अरू कसैले बनाउँछ र? त्यस अर्थमा त्यो बनाउने कुरा भने के हो त भन्दाखेरि अलिकति अर्को भाषामा भने अलिक दुस्साहसी पनि हुनु पर्यो। त्यो दुस्साहसभित्र चाहिँ आँट हुनु पर्यो, होइन, जोखिम मोल्ने क्षमता हुनु पर्यो। त्यसले मात्रै एक प्रकारले भने नमुना काम गर्न सक्दछ, देखाउन सक्दछ। यो चिज चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। हामीले नगर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यो बालेनहरू जन्मिँदो रहेछ। यत्रो सङ्गठित शक्तिले गर्ने हो भने त त्यो त केही पनि होइन नि, हो र? तर तिनीहरूले एउटा दुईवटा काम गरिदिन्छन्, त्यसरी चर्चा कमाएर क्या हो क्या हो जस्तो हुन्छ। यी सबैले गर्ने हो भने त कति छिटो परिवर्तन ल्याउन सकिन्छ भन्नु त?
त्यस अर्थमा हामीमा असाधारण सामर्थ्य छ, त्यसलाई सङ्गठित र योजनाबद्ध ढङ्गले परिचालन गर्ने कुरा चाहिँ हाम्रो जिम्मेवारीको कुरा हो, दायित्वको कुरा हो भन्ने कुरालाई तपाईँ हामी सबैले महसुस गरौँ। यो पाँचवटा क्षेत्रमा हामीले काम गऱ्यौँ भने मान्छे त्यसै सक्षम भइहाल्छ। सक्षम मान्छेले राज्यले योजना दियो भने राष्ट्र बनाउँछ। समृद्ध नेपाल, सुखी नेपाली। पार्टीले नागरिकलाई सक्षम बनाइदिने, पार्टी सरकारमा गएपछि व्यवस्थित योजना बनाइदिने, देश बन्न सुरु भइहाल्छ। वास्तवमा हामीले कमरेड केपी ओली प्रधानमन्त्री भएका बखत धेरै महत्त्वपूर्ण कामहरू आरम्भ गरेका थियौँ। म कमरेडलाई सुनाउन चाहन्छु, यो अहिले हामी खोलाका करिडोर भएका कारणले गर्दाखेरि काठमाडौँको यातायात अलिकति सजिलो भएको छ भन्छौँ। कसले सुरु गरे? हामीले त हो नि, होइन र? काठमाडौँमा जे नयाँ कुरा भएको छन् पछिल्ला समयमा, त्यो कुराको आरम्भकर्ता को हो भन्दा एमाले हो नि। आज त्यो माइती घरमा गएर मान्छेले धरना जुलुस गर्छ कि एक प्रकारले भन्ने नि मान्छेलाई चाहिँ देखाउने ठाउँ भएको छ, त्यो कसले बनाएको? हामीले बनाएको हो नि। आज रात रत्न पार्कमा चाहिँ वरपर बगैँचा छ, मान्छे चाहिँ बेला बखत रातिमा घुम्न जान्छ, त्यो कसले बनाइदियो? हामीले बनाएको हो नि। अब हामी बदल्ने त्यस्ता त्यस्ता काम गरेका छौँ, बदल्दै नबलेकाहरूले, गर्दै नगरेकाहरूले हामीलाई यसरी आक्षेप लगाएर चाहिँ यिनीहरू त खत्तम रहेछन्, नालायक रहेछन् भन्ने पारेका छन् र हामी चाहिँ रमिते भएर बसेका छौँ। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह अनुरोध के छ त भन्दाखेरि, यति बलियो संस्था, यति बलियो आधार भएको यो पार्टी कमिटी काठमाडौँ प्रदेशका सबै क्रिम मान्छेहरू, जस्तै कि नेपालबाट चाहिँ थुप्रै ब्रेन चाहिँ अमेरिका जान्छ भन्छौँ, हाम्रो देशका गाउँभरिका ब्रेनहरू सबै आएर थुप्रिया ठाउँ त काठमाडौँ हो नि, होइन र? अलिक राम्रो कविता लेख्यो काठमाडौँ आइहाल्यो, अलिक राम्रो गीत गायो काठमाडौँ आइहाल्यो, अलिक राम्रो चर्चामा रहेको डाक्टर अब त काठमाडौँ, राम्रो पढाउने शिक्षक काठमाडौँ, को आएको छैन काठमाडौँ, सबै राम्रा राम्रा मान्छे आएका ठाउँको व्यवस्थापन गर्ने कमिटीका नेता हो नि तपाईँहरू। त्यस अर्थमा तपाईँहरूले यी सबै राम्रा मान्छेहरूलाई व्यवस्थापन गरेर राम्रो बनाउने कामको नेतृत्वकर्ता हामी हौँ भन्ने कुरा मनमा राखेर काम थाल्नुभयो भने चाहिँ बदलिहाल्छ नि समाज। समृद्ध नेपाल, सुखी नेपाली बन्छ, बनाउनु पर्दछ। यिनी कुरा राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।